नमस्ते। अब आजको लेसनमा चाहिँ हेल्थसँग रिलेटेड वर्ड्स एन्ड एक्सप्रेसन्स हैन, ल्याङ्ग्वेजमा पनि कति कुरा चाहिँ रहरले सिकिन्छ भने हेल्थ जस्तो टपिकको कुरा त हामीले सिक्नै पर्ने बाध्यता पनि हुन्छ। मलाई यो भएको छ, यस्तो भएको छ भनेर सिक्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। र यहाँनेरि सबै रोगको प्रोनाउन्सिएसन, मिनिङ सहित दिएको छ। लामो छ भिडियो, लामो छ है, त्यो सबै हेर्नुपर्छ अनि हेल्थसँग रिलेटेड कुराहरू गर्न सकिन्छ। र म एउटा अनुरोध गर्दैछु, पहिलोपल्ट भिडियो हेरेर मन पर्यो भने लाइक अनि एउटा सेयर गरिदिनु पर्यो है। अहिले यो युट्युबको नियमहरू चेन्ज भइराखेको भएर मैले रिक्वेस्ट गरेको हो। धन्यवाद। अब let's see the first slide, health, useful words and expressions. Okay, how are you? I am fine. I am not well. मलाई सन्चो छैन। I am not well. यतिसम्म त सधैँ हेरिराखेको जस्तो लाग्छ। अब अरू नयाँ नयाँ छ। How are your parents? बुवा आमालाई कस्तो छ नि? How is your grandpa? हजुरबालाई कस्तो छ? What happened to you? तपाईलाई के भयो? Sorry, second slide. What's wrong with you? तपाईलाई के भयो? एउटै हो। What happened to you भन्नु र what's wrong with you भन्नु एउटै हो। Have you ever had ulcer? कहिले अल्सर भएको थियो? डाक्टरले सोध्न थाल्छ, त्यस बेला चाहिँ बुझ्नु पर्यो। Okay, do you ever go for a checkup? स्वास्थ्य परीक्षण गर्न जानुहुन्छ? I go for a checkup twice a year. Once a month, महिनामा एकचोटि, ट्वाइस अ इयर, वर्षमा दुईचोटि मेडिकल चेकअपको लागि। I have a terrible stomach ache. Terrible एकदमै, स्टमक एक भनेको पेट दुखेको। तपाईको पेट दुखेको छ भने स्टमक एक भन्ने शब्द नजानेपछि के गरी भन्ने त? त्यसकारण शब्द त जान्नै पर्ने हुन्छ हैन। र रोग बताउने बेलामा I have बाट सुरु गरे भइहाल्छ। I am suffering from अथवा I have नै भइहाल्यो। ल, I have a terrible stomach ache, एकदमै पेट दुखेको छ। You look tired, are you ill? तपाईँ थकित देखिनुहुन्छ, बिरामी हुनुहुन्छ कि के हो? Okay, I feel feverish today. आज मलाई ज्वरो आएको छ। फिल फिभरिस भनेको फिभर आए जस्तै भएको अवस्था feverish. I am getting weaker and weaker. म झन्झन कमजोर हुँदैछु। I have a cold. रुगा लागेको छ। My nose is running. मेरो नाकबाट सिँगान बगिरहेको छ। My nose is running. I am likely to vomit. मलाई भमिट आउला जस्तो छ। अब गाडीमा excuse me, can you give me a polythene bag? I am likely to vomit. मलाई भमिट होला जस्तो छ। Okay, I always suffer from indigestion. Indigestion, मलाई सधैँ अपच हुन्छ। इन्डाइजेसन, अपच। I want to see a dentist. म दाँतको डाक्टर भेट्न चाहन्छु। हस्पिटल जानुभयो। What's your problem? भन्यो बाहिरै टिकट लिने बेला। I want to see a dentist. I have a toothache.
Toothache. I have a toothache. मेरो दाँत दुखेको छ। I want to see a dentist. म डेन्टिस्टलाई भेट्न चाहन्छु। Are you feeling unwell? तपाईँ बिरामी हुनुहुन्छ। This is a free dispensary. यहाँ फ्री डिस्पेन्सरी, यहाँ रोगीले पैसा तिर्नु पर्दैन। She is getting better today. आज उनी अलिक सन्चो भइरहेछन्। Getting better. Please call a doctor. डाक्टरलाई बोलाउनुहोस्। Please call an ambulance. Ambulance बोलाउनुहोस्। My friend is ill. मेरो साथी बिरामी छ। He has altitude sickness. उसलाई अल्टिट्युड सिकनेस, ट्रेकिङ जाँदा, लेकतिर जाँदा हाइटको कारणले रिगटा चल्ने, भमिट हुने हुन्छ, altitude sickness. I have medical insurance. मेरो डाक्टरी बिमा छ भनेको हेल्थ इन्सुरेन्स, मेडिकल इन्सुरेन्स छ। My wrist is sore. नाडी दुखेको छ, wrist. My chest is sore. छाती दुखेको छ। यो my chest is सोरलाई I have a chest pain. I have a chest pain. मेरो छाती दुखेको छ। Okay, now 7. I am taking antibiotic. म एन्टिबायोटिक खाँदैछु। I've never had measles. मलाई कहिल्यै दादुरा आएको छैन। I've got a vomiting and stomach cramps. मलाई बान्ता र पेट बाउडिएको छ। बान्ता छ, पेट बाउडिएको छ। क्र्याम्प्स भनेको बाउडिएको, स्टमक भनेको पेट, स्टमक एक भनेको पेट दुखेको। ओके, यहाँसम्म चाहिँ एक्सप्रेसन्सहरूको कुरा गरियो। अब वर्ड्सहरू सिकौँ। हेडेक टाउको दुखेको, कोल्ड रुगा लागेको, कफ खोकी लागेको, डायरिया पखाला लागेको। ओके, डिसन्ट्री रगत मासी, डायरिया हुन्छ, त्यो सिरियस हुँदै गयो भने डिसन्ट्री हुन्छ, ब्लड देखिन्छ। बोइल्स पिलो खटिरोलाई बोइल्स, सोर थ्रोट घाँटी दुखेको। यी सबैमा I have a sore throat, मेरो घाँटी दुखेको छ। स्प्रेन मर्केको, चेस्ट पेन छाती दुखेको, ब्याकएक ढाड दुखेको, साइनसाइटिस पिनास भएको। I have a sinusitis for a long time. मलाई लामो समयदेखि पिनास भएको छ। डिजिगिडी रिङ्गटा लागेको, Typhoid, BP blood pressure रक्तचाप, फिभर ज्वरो, पिम्पल एक्नी डन्डीफोर, ट्युबरक्युलोसिस टिबी क्षयरोग, ट्युबरक्युलोसिस लेखिदिएको छ। टुथेक दाँत दुखेको, रिङवर्म दाँत, स्टमक एक पेट दुखेको, भमिट बान्ता, स्केबिज लुतो, ड्यान्ड्रफ चाया, क्यान्सर क्यान्सर भइहाल्यो, ट्युमर मासु पलाएको, मासु पलाएको गाँठो पलाएकोलाई ट्युमर भन्छ। अब दिमागमा ब्रेन ट्युमर भयो नि, ब्रेन ट्युमर छ अरे उसको भन्छ। ट्युमर भनेको मासु पलाएको। हार्ट अट्याक हृदयघात, HART heart हुन्छ खासमा, हार्ट अट्याक भनेको हृदयघात, हर्ट अट्याक भएछ भन्छ, त्यही हर्ट अट्याक नै हो यो हार्ट अट्याक भनेको। प्यारालाइसिस पक्षघात, स्मल पोक्स बिफर, एपिलेप्सी छारे रोग, एपिडेमिक महामारी, सिफिलिस यौन रोग, चिकन पोक्स दादुरा, पोलियो पोलियो, रेबिज रेबिज कुकुर मुसा आदिले खाँदा सर्ने रोग, रुमोटिजम बात, लेप्रसी कुष्ठरोग, प्लेग, प्लेग मुसाबाट सर्ने रोग। टेटनस धनुषटङ्कार। वोट मुसा। डायबिटिज मधुमेह, चिनी रोग डायबिटिज। मलेरिया औलो। हिकअप बाडुली, बाडुल्की रोग पनि हुन्छ। उन्ड घाउ। एग्यु कामज्वरो। एलर्जी, एलर्जी भएको। गोइटर गलगाँड। ग्यास्ट्रिक, ग्यास्ट्रिक। म्यालन्युट्रिसन कुपोषण। जोन्डिस कमलपित्त। कोलर हैजा। न्युमोनिया, निमोनिया। एस्मा दम। इयरेक, इयरेक कान दुखेको। सोर लेग खुट्टा दुखेको। इन्डाइजेसन अपच। असिडिटी कमलपित्त। बेल्चिङ डकार। स्टुल दिशा। लुज स्टुल भनौँ भने पखाला। डायरिया भनेको अलिक सिरियस भयो, लुज स्टुल पखाला भयो। डिसन्ट्री भनेको मासी भयो है। एल्बिनो दुबी भएको मान्छे। इन्सोम्निया निन्द्रा नलाग्ने रोग। एपिट्यासिस नाथ्री फुट्नु। स्टोन पत्थरी। युरिन मूत्र, युरिन टेस्ट गर्नु पर्यो तपाईँको भन्यो। क्याट्र्याक्ट ठुलो मोतीबिन्दुलाई क्याट्र्याक्ट भनेर भन्छ। पाइल्स हर्सा, पाइल्स। स्वेलिङ सुम्लो सुनिएको ठाउँलाई स्वेलिङ। लुज स्टुल पखाला। इच भनेको चिलाउनु, इचिङ स्किन, आर्मपिट इच गर्नु, चिलाउनु। स्पिटल थुक। यौनिङ हाई हाई आउने रोग। एक्सिमा दाँत लुतोलाई एक्सिमा पनि भन्छ, स्केबिज भने जस्तै एक्सिमा पनि भन्छ। कन्जङ्टिभाइटिस आँखा पाक्नु। कन्स्टिपेसन कब्जियत, गोटा पर्ने दिशा कन्स्टिपेसन। ब्याकेक ढाड दुखेको। ओके, यहाँ मैले भन्नुभन्दा नि तपाईँलाई कुन कुन आउँदैन त्यो नोट डाउन गरेर हेरेर जान्ने हुने हो। र मलाई यो भएको छ भन्दा आई ह्याभबाट सुरु गर्दै भइहाल्छ। तपाईँलाई पाइल्स भएको छ, I have piles, मलाई पाइल्स भएको छ भन्दा भइहाल्यो। Okay, in this way we talked about some useful words and expressions related to health. Okay, please don't forget to subscribe, share the video to your friends, like, dislike and comment. Thank you for watching this video. Good luck.